यहाँको मूर्तिहरू, यहाँका मन्दिरहरू, यहाँका गुम्बाहरू, यहाँका मठहरू सफा गर्दैछन्। त्यो हट टपिक बनाउन सकेको छैन यो देशका सांसदहरूले।
म मेरो देशको होइन टप लेभल पोजिसनमा होइन, जसले पोलिसी बनाउने पोजिसनमा जो जो व्यक्तिहरू हुनुहुन्छ होइन, उनीहरू गएर मार्बल छाम्दै हिँड्नुपर्ने देश चाहिँ होइन यो।
होइन।
Hey, On Air fans, the wait is finally over. 2 वर्षभन्दा बेसी समयपछि I'm going to perform March 8मा, फागुन 24 गते, भक्तपुरको सल्लाघारी ग्राउन्डमा। You can grab your tickets using the link in the description below.
I'm super excited. All the fans are excited, Sushant. So thank you so much for having VMN as your partner. And everybody, get ready for none other than Sushant KC. होइन, यहाँ कतिलाई त्यो मार्बल चित्त बुझाएको छैन। त्यहाँ कस्ता, म छक्क परेँ कि होइन, कस्ता कस्ता हाम्रा सांसदहरू पुगेर त्यहाँ बाटोमा हिँड्नु भएको छ होइन। म त एकछिन साँच्चीकै म पनि गएर हिँड्नुपर्ने हो कि यो के हो यो भन्ने भएको थियो मलाई होइन। आफू हिँड्यो?
म हिँड्न पाएको छैन, तर त्यो मलाई थाहा थियो भइरहेछ भन्ने कुरा।
कसैले कोही साथीहरूले पानी हालेर हिँडे, कोही साथीहरू खोइ सांसदहरू हिँडे यार। म त फोटोसोटो हेरेँ, म त के हुँदैछ देशमा भन्ने भयो है केपी।
त्यसको बारेमा हजुरको पर्सेप्सन चाहिँ के लाग्छ त्यो कुरामा?
होइन, मैले अनेस्ट होइन केपी, म अनेस्ट भनौँ, म मेरो देशको होइन टप लेभल पोजिसनमा होइन, जसले पोलिसी बनाउने पोजिसनमा जो जो व्यक्तिहरू हुनुहुन्छ होइन, उनीहरू गएर मार्बल छाम्दै हिँड्नुपर्ने देश चाहिँ होइन यो।
होइन।
अनेस्ट भने मैले, कसैले चित्त बुझ्दैन भने ठिकै छ ल, पछि डिल गरौँला यसको लागि होइन।
अनि
गएर पोलिसी बनाउने ठाउँमा हुनुपर्ने, मार्बलभन्दा धेरै माथि काम गर्नुपर्ने छ। हामी मार्बल गएर छामेर बस्नुपर्ने बेला चाहिँ होइन यो।
अनि अनि त्यो छाम्ने अनि त्यो छाम्ने नेतालाई हामी जिताउँछौँ क्या दाइ, छाम्ने पार्टीलाई चाहिँ हामी भोट हाल्छौँ क्या दाइ।
अनेस्ट मैले भने यो पर्सनल, मैले यो फेरि यसरी फेरि धेरैजना साथीहरूलाई होइन,
होइन होइन, कसैलाई गाली गरेको होइन, भन्न खोजेको देशप्रेम नै छैन। अनि
होइन, मार्बल चाहिँ हाम्रो हट टपिक हुनु परेन भन्न खोजेँ कि मैले, बुझ्यो नि कि मैले भन्न खोजेँ मेरो थट प्रोसेस के छ भनेर सोध्यो नि त होइन।
हो, बुझ्यो बुझ्यो।
मेरो थट प्रोसेस यसमा मार्बल चाहिँ हाम्रो हट टपिक के, जहाँ चाहिँ हरेक सञ्जालमा हरेक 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 ठाउँमा चाहिँ गएर चाहिँ यो मार्बल चाहिँ हाल्ने, मार्बलमा चिप्लिन्छ कि चिप्लिँदैन भन्ने कुरा चाहिँ त्यो हट टपिक थिएन कि होइन।
हो, मार्बल टपिक होइन,
त्यो हट टपिक ठिक छ होइन, हामी चिया पसलमा बसेर कुरा गरेँ त्यो हट टपिक होला होइन, चिया टपिक हुन सक्ला होइन, तर त्यो गएर संसदैसम्म पुगेर चाहिँ मार्बल चाहिँ कतिको चिप्लो छ कि छैन भन्ने कुरा चाहिँ त्यहाँसम्म चाहिँ पुग्नुपर्छ जस्तो चाहिँ मलाई पर्सनली लागेको थिएन कि होइन।
चिया टपिक
यो आज बालेनको सहरमा भयो, यो भोलि के अरे यता ललितपुरमा होला अथवा धनगढीमा होला अथवा गएर के अरे पोखरामा होला, जहाँसुकै होस्, त्यो कुरा चाहिँ हट टपिक थिएन कि होइन। आजको दिनमा नि अघि नै भर्खर हामीले बुटोल पोखराको के अरे कुराकानी गऱ्यौँ, त्यो बाटो हट टपिक हो कि जहाँ लाखौँ व्यक्तिहरूले गएर चाहिँ के अरे हरेक दिन हिँड्दैछन् होइन।
हो, यात्रा गर्दैछ
आजको दिनको हट टपिक भनेको इकोनोमी हट टपिक हो कि होइन।
हो, टुरिज्म,
हामी कसरी चाहिँ इकोनोमीमा चाहिँ क्रान्ति ल्याउन सक्छौँ भनेर होइन, त्यसको सुन्नु भन्छ कि मलाई होइन।
टुरिज्ममा
मलाई गएर ऊ यहाँ के अरे बाटोमा पानी हालेर चाहिँ चिप्लिन्छ कि चिप्लिँदैन भनेर मलाई त्यो सरोकार खासै छैन कि त्यसमा चाहिँ, पर्सनली मेरो ओपिनियन सुन्ने हो भने होइन।
हो हो।
यदि समग्र रूपमा सबैले बसेर चाहिँ हामी चाहिँ इकोनोमिक रिभाइभलको लागि यो यो कुरा चाहिँ हामी गर्दैछौँ, यो यो तर्फ चाहिँ हामी अगाडि बढौँ, एफडिआई कसरी ल्याउँ, गएर चाहिँ कुन कुन को कोसँग चाहिँ स्किल माग्ने हो त, कुन कुन देशसँग गएर अथवा हाम्रै नेपाली डायस्पोरालाई बोलाएर चाहिँ हामीलाई मद्दत चाहिन्छ कि इकोनोमिक रिभाइभल गर्नलाई व्यापारीसँग बसेर कुरा गरेर इन्डस्ट्री खोल्ने हो कि रोजगारी बढाउने हो कि, यो हो कि हट टपिक। त्यहाँ मार्बलमा पानी हालेर चाहिँ चिप्लिन्छ कि चिप्लिँदैन भनेर चाहिँ मलाई चाहिँ पर्सनली मलाई सुन्नु छैन केपी, अनेस्ट भने मैले।
संसदमा बस उठेको छ नि त।
मलाई सोधे हो भने मेरो थट प्रोसेस दुई कुरा सोध्ने हो भने त्योसँग चाहिँ मलाई खासै मतलब छैन कि।
हो हो दाइ, हो।
म मेरो सांसदहरू गएर त्यहाँ गएर चिप्लिन्छ कि चिप्लिँदैन भनेर चाहिँ त्यहाँ 10 मिनट 15 मिनट आधा घन्टा बिताएको चाहिँ म हेर्न चाहन्न कि, बरु जनतासँग गएर चाहिँ कुरा गरेको हेर्न चाहन्छु कि होइन। कसरी चाहिँ हामी चाहिँ रोजगारी ल्याउन सक्छौँ भनेर, कसरी चाहिँ जनशक्तिलाई चाहिँ नेपालमा बचाएर राख्न सक्छौँ भनेर होइन। म सरी केपी,
होइन, नो रहेछ, नो रहेछ। हो, मैले नि हामी त्यस्तो सांसद जन्माइरहेको छौँ नि त। अब आँखा खोल्ने टाइम भयो। हामी संसद हलमा मार्बल किन हालियो भन्ने क्वेसन राख्ने सांसद जिताउने नेपाली नागरिक हो नि।
सबै साथीहरू है हुनु होइन, कोही दाई होलान् कोही दिदीहरू होलान् होइन, त्यो फेरि त्यो आफ्नो ठाउँमा होला होइन, तर त्यो चाहिँ होइन कि।
सांसद पदलाई भनेको हामीले व्यक्तिलाई त किन भन्नु?
म कहिले म होइन, म सामाजिक सञ्जालमा होइन म छक्कै परे हो कि खास अनेस्ट भने कि होइन।
ओहो,
अस्ति म सिरियसली भने म आफै पनि म त त्यहाँ त सुनै छ कि होइन, अब सबैजना पुगेका छन् होइन, म त एकछिन एकछिन म आफै पनि छक्क परेँ होइन, यो के रहेछ त यो। त्यसको मतलब कि यो चाहिँ देशको सबसे ठुलो हट टपिक भयो।
किनभने किन होला थाहा छ? किनभने अहिलेको मेयरले विकास गर्दैछन् क्या, अहिलेको मेयरले डेभलप गर्दैछन्, अनि हट टपिक बन्यो। त्यो मार्बल त एउटा देखिने चिज, उनीहरूका लागि मार्बल हट टपिक थियो मार्बल, तर बालेनलाई चाहिँ यो काठमाडौँ बनाउने टपिक हट टपिक छ क्या। काठमाडौँको डेभलप गर्ने, काठमाडौँको टुरिज्मलाई, काठमाडौँको हिस्ट्रीलाई, काठमाडौँको नेपाल कल्चर, नेपाल भाषालाई, नेपाली कल्चरलाई, नेवारी कल्चरलाई होइन, यहाँको बिल्डिङहरूलाई, पुरानो जो हिस्ट्री छ नि तिनीहरूलाई, अहिलेको मठ मन्दिर हेर्नुहोस्, काठमाडौँमा अहिले पनि 300 200 आसपासमा रोजगार गरिरहेका छन् हरेक मन्दिरलाई सफा गर्नलाई। यिनै पार्टीका नेताहरूले छेउछेउमा कुनै दिन मन्दिरमा गएर देखाउनका लागि पूजा गरेर फोहोर गरेको चिजलाई काठमाडौँका मेयरले, मेयर त पात्र भए, मेयरले 200-300 कर्मचारी खटाएको छन् जसले हरेक दिन यहाँको मूर्तिहरू, यहाँका मन्दिरहरू, यहाँका गुम्बाहरू, यहाँका मठहरू सफा गर्दैछन्। त्यो हट टपिक बनाउन सकेको छैन यो देशका सांसदहरूले। केवल हट टपिक काठमाडौँको दरबार मार्गमा मार्बल लागेको कुरालाई हट टपिक बनाए। स्वाभाविकतः उनीहरूको जुन सोच छ, हाम्रो जुन कल्चर छ सांसदहरूको, उनीहरूले टपिक बनाए। तर स्वच्छ छवि भएका मेयरले त्यो काम गर्दै गर्दा भोलि अर्को ठाउँमा बन्ला रे, केही चिज फरक आउला रे होइन, अनि सांसद त्यसैमा रमाउने।
बालेन र बालाई चाहिँ बसेर चाहिँ चिया खुवाउन सकिन्छ कि सकिन्न ल?
त्यो त अब हजुरले एकचोटि पालुवाटार र
यहाँ बोलाएर एकचोटि, यहाँ बोलाएर एकचोटि होइन, कन्भर्सेसन गराउन सकिन्छ कि सकिन्न होला? केपीलाई के लाग्छ यसमा थट प्रोसेस? किनभने मैले हिजो भर्खर एउटा स्टेटस हेरेको थिएँ क्यारे हाम्रो मेयर साहबको होइन, जहाँ चाहिँ डाइरेक्टली I believe प्रधानमन्त्रीज्यूलाई नै भन्नुभएको थियो क्यारे होइन।
मलाई त खै
के हुन्छ होला बसेर चिया कफी केही हुन सक्छ कि सक्दैन यो? कि यो होइन,
चिया कफी हुन्छ होला नि उहाँहरूको, किन नहोला र। पहिला के अरे
कति दिन अगाडिको कुरा यो त भर्खरको हो क्यारे प्रधानमन्त्रीज्यू।
फेब्रुअरी 21
मेरो चस्मा कहाँ गयो यार, मलाई के मलाई माफ गरिदिनु त अलिकति जुम इन, ए thank you होइन।
चस्मा चस्मा ऊ mayor साहबले
प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकामा देशलाई चाहिँ नडुबाउनुहोस् भन्ने कुरा आएर रहेछ मेयर साहबको होइन। अब प्रधानमन्त्रीज्यूले यसलाई एन्टरटेन गर्नुभएको छ कि छैन होइन। यो अब अस्ति त्योभन्दा अलि अगाडि पनि उहाँले लेख्नु भएको रहेछ होइन। यो के छ त, यो हामी मिलेर संयन्त्र बनाउन सक्छौँ कि सक्दैनौँ कि? मैले अनेस्ट भने यो होइन, मिलेर सबैसँग है फेरि
यो चिज सकिन्छ। जस्तो यो मिल्ने कुरा त गर्नुभयो हो नि त मेयरले, होइन र? यो स्ट्याटस लेख्नु भनेको मिल्नलाई होइन र? म त मिल्नलाई देख्छु है। मेयरभन्दा ठुलो पद त प्रधानमन्त्री हो नि, हो। प्रधानमन्त्रीले मिल्ने वातावरण बनाउनु पऱ्यो क्या। प्रधानमन्त्री कुनै एकजना अहिलेको प्रधानमन्त्रीलाई भन्न खोजेको होइन है मैले। यो अहिले देशको केन्द्र काठमाडौँ भएर पो मेयरले लेख्न सक्ने र सबैले बुझ्न सक्ने देख्ने भएको भएर पो मेयर बालेन बालेन मान्छेहरूले भनिरहनु भएको छ। यो स्ट्याटस एउटा मेयरले लेख्ने, यो मेयर बालेनको मात्र होइन, यस्ता धेरै मेयर हुन सक्छन् देशभरि है। उहाँहरूको आवाज यहाँसम्म पुग्न सकेको नहुन सक्छ। म यसमा पनि पोजिटिभिटी देख्छु, यो मिल्नका लागि हो। अब आफूभित्रको अहमता राख्दै हिँड्यो भने त यो मिलन हुँदैन दाइ, चिया कफी त हुँदै हुँदैन है। यो यहाँ पनि सकिँदैन, मेरो उता चियादानीमा पनि राखेर चिया कफी खुवाउन सकिँदैन। तर
जुस खुवाउला नि, ठिक छ।
खै तर यो मिल्ने कुरा कसरी हो भने यहाँ देशप्रेम शब्दमा म जाँदिनँ है, के लेख्नुभयो कस्तो लेख्नुभयो, यसमा पनि देशकै माया छ दाइ। मेरो घर बनाइदिनु पर्यो भने त छैन नि है, देश बनाउनु पर्यो, देश डुब्न लाग्यो, अमेरिकाले करप्टेड भन्यो, चाइनाले भन्यो, इन्डियाले भन्यो, तर म नेपाली भएर बाँच्न मन छ भन्नेको कुरा मेयरले शब्दमा नजाउँ, मेयरले लेखेका शब्दहरूमा नखेलौँ, तर भावमा हेरौँ त।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.